नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। हालै सम्पन्न चुनावमा सहभागी सबै दलहरूले नतिजा स्वीकारिसकेका छन्। वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउने प्रतिज्ञा लिएर चुनावी मैदानमा होमिएको रासोपाको स्पष्ट बहुमत छ। केही दिनमा नै शाहकै नेतृत्वमा सरकार गठन हुनेछ। परिष्कृत भएर आएको भनिएको नेपाली काङ्ग्रेस पहिलो दल बन्ने भन्दै हौसिएका नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरू चुनावी समीक्षा गर्ने क्रममा छन्। कम्तीमा पनि 21 क्षेत्रमा आफ्नै पार्टीका सदस्यहरूले अन्तर्घात गरेको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालिसकेको छ। 2079 को चुनावमा 89 सिट सहित पहिलो दल बनेको नेपाली काङ्ग्रेसले यो पटक आधा कम अर्थात् 38 सिटमा सीमित बनेको छ। विशेष महाधिवेशनबाट चयन भएका सभापति गगन थापाले चुनावी नतिजाप्रति नैतिक जिम्मेवारी लिँदै नेतृत्वबाट राजीनामा नै दिए पनि केन्द्रीय समितिले भने अस्वीकृत गरेको थियो। निर्वाचन अघि विशेष महाधिवेशनबाट दुई पक्षमा विभक्त बनेको काङ्ग्रेसमा संसदीय चुनावको नतिजापछि उही पुरानो घर झगडा चर्किएको छ। यता चुनाव अघि नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज उठेको नेकपा एमालेमा पनि सोही विषय दोहोरिएको छ। आश्वासनहरू भाषणमा मात्र सीमित भएपछि मत परिवर्तन गरेको आम नागरिकहरूको पुनः मन जित्न निर्वाचनमा पछि परेका दलहरूलाई नयाँ चुनौती थपिएको छ। आजको ग्लोबल स्पेशलमा चुनावी नतिजाको परिणाम, दलहरूले गरिएको समीक्षाको विषयमा चर्चा गर्नेछौँ। अधिकांश राजनीतिक दलहरू सोचे अनुरूप चुनावी नतिजा नआएपछि गम्भीर चुनावी समीक्षामा छन्। चुनावी नतिजालाई लिएर नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायतका दलहरूले पार्टीभित्रै अन्तर्घात भएको निष्कर्ष निकालेका छन्। चुनावी नतिजा भने सोचे जस्तो नआएकै कारण कतिपय नेताहरूले राजनीति नै छाड्ने सम्मको स्थिति पनि देखिएको छ। अघिल्लो चुनावमा राम्रो नतिजा आएर पनि यो पटक नराम्ररी पराजित भएपछि पार्टीलाई कसरी सुदृढ बनाउने भन्ने विषयमा राजनीतिक दलहरूभित्र भइरहेको बहसले पनि गुटबन्दी अवस्थाको सृजना गरेको छ।
निर्वाचनमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण अबजस आफूलाई दिएर नेतृत्व परिवर्तनको बहस पेचिलो बन्न थालेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गम्भीर तयारीमा जुटेका छन्। निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि सार्वजनिक कार्यक्रममा मुख नखोलेका ओली अहिले पितृशोकमा छन्। यही बेला पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बन्न थालेपछि ओलीको अबको रणनीति कस्तो होला भन्ने चासो पार्टीभित्र र बाहिर बढेको छ। ओली भने तत्काल राजीनामा नदिने तर विरोधीहरूलाई तह लगाउन पार्टीलाई झन मजबुत बनाएर लैजाने गरी गम्भीर रणनीतिमा जुटेको उनी पक्षका नेताहरू बताउँछन्। एमाले नेता ईश्वरबहादुर रिजाल, पूर्व प्रधानमन्त्री समेत रहेका ओली अहिले पार्टीलाई झन मजबुत र एक ढिक्का बनाएर लैजाने गरी गम्भीर तयारी गरिरहेको बताउँछन्। पार्टीभित्र ओलीको राजीनामाको विषय पेचिलो बन्दै गर्दा रिजाल भने ओलीले अहिले नै राजीनामा दिने समय आइ नसकेको बताउँछन्।
हाम्रो पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ पनि जबजको कार्यकर्ता हो, जबज नेता हो हाम्रो। त्यसले गर्दाखेरि यहाँ नेता वा यो फलानु चाहिँ कार्यकर्ता भन्ने भन्दा पनि सामूहिक नेतृत्वका हिसाबले सबै नेता सबै कार्यकर्ता, कुनै ठाउँको त्यो व्यक्ति नेता, कुनै ठाउँको त्यो व्यक्ति कार्यकर्ता। त्यसले गर्दाखेरि यसरी यो सञ्जाल कम्युनिस्ट पार्टी भनेको यो सञ्जालबाट सञ्जालीय सङ्गठनात्मक प्रणालीद्वारा चल्छ। त्यसले गर्दा अहिले छुट्याएर एउटा यो सङ्कटको बेलामा मान्नुहोस् कि जहाजमा आधी हुरीमा जहाज फसेको बेलामा अनि यो क्याप्टनको दोष, यो क्याप्टनलाई चाहिँ यहाँबाट भगाउनुपर्छ भन्न त्यो वैज्ञानिक हुँदैन, त्यो उचित हुँदैन।
फागुन 21 गतेको चुनावमा एमाले लज्जास्पद नतिजा निकाल्दै झन्डै झन्डै पत्तासाफ हुनबाट बचेको थियो। 2074को आम निर्वाचनमा पहिलो र 2079को चुनावमा दोस्रो बनेको एमाले फागुन 21को चुनावबाट भने तेस्रो स्थानमा झर्यो। एमाले यो निर्वाचनमा प्रत्यक्षतर्फ त कमजोर नतिजा ल्यायो नै, समानुपातिकतर्फ पनि आफ्नो धेरै मत गुमाउन पुग्यो। चुनावमा बेहोरेको यो लज्जास्पद नतिजाले नेतृत्व परिवर्तन हुनुपर्ने बहस नै छेडिएको छ। अब पुरानो नेतृत्व र पुरानै कार्यशैलीले पार्टी जोगाउन नसकिने निष्कर्ष एमालेका केही प्रभावशाली नेताहरूको छ। तर ओली पक्षका नेताहरू भने पार्टीमा गम्भीर समस्याको आवश्यकता रहेको तर नेतृत्व परिवर्तन मात्रै निकास नरहेको बताउँछन्।
हारको जिम्मेवारी होइन, चुनौतीहरूको सामना चाहिँ गर्नुपर्छ। हारको जिम्मेवारी लिएर छोड्नु हुँदैन, चुनौतीको सामना गर्नुपर्छ। हामी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी भन्छौँ। के हो त त्यो सामूहिक नेतृत्व भनेको? जस्तो तपाईँ कुनै ठाउँको नेता र कुनै ठाउँको कार्यकर्ता, तपाईँ एक ठाउँको नेता हुनुहुन्छ, तपाईँ अर्को ठाउँको कार्यकर्ता हुनुहुन्छ, त्यो हाम्रो प्रणाली।
यता एमाले उपमहासचिव योगेश भट्टराईले सोमबार मात्रै पार्टीले चुनावमा बेहोरेको हारका बारेमा गम्भीर समीक्षा गर्नुपर्ने टिप्पणी गरेका छन्। उनले एमालेको रूपान्तरण पुनर्गठन आवश्यक रहेको र पार्टीमा त्यस्तो खालको अवस्था बन्ने संकेत पनि गरेका छन्। भट्टराई मात्रै होइन, नेता सुरेन्द्र पाण्डेले समेत एमालेमा नीति र नेतृत्व परिवर्तन अपरिहार्य रहेको टिप्पणी गरेका थिए।
आम सर्वसाधारण अहिले नयाँ प्रधानमन्त्रीको औपचारिक नियुक्तिको पर्खाइमा छन्। पुराना सरकारहरूप्रति आजित भएका नागरिकहरू देशको नेतृत्वमा नयाँ अनुहार आएपछि थुप्रै आशा र भरोसासहित सन्तुष्ट देखिएका छन्। अब आउने सरकारले जनमतलाई कदर गर्दै देशलाई सुशासनतर्फ अग्रसर बनाउने अपेक्षा आम नागरिकमा रहेको छ। यता पुराना दल तथा नेताहरूलाई पनि पछिल्लो चुनावी परिणामले राम्रो पाठ सिकाएको भन्दै आन्तरिक विवादमा उल्झिरहेका दलहरू आपसी समस्या सुल्झाएर अगाडि बढ्नुपर्ने उनीहरूको धारणा छ।
अब चाहिँ पुराना आफ्नै चाहिँ अब दलहरूले अब पार्टीको चाहिँ कमी कमजोरी चाहिँ स्वीकार पनि गरेछ पार्टीहरू। अब त्यही कमी कमजोरी चाहिँ लुक छुपाउनलाई एकले अर्कालाई चाहिँ दोष लगाइरहेछ।
आफूले गरेका गल्तीहरूलाई चाहिँ सुधार्नुपर्छ। हामीले चाहिँ गल्ती गरेछौँ भनेर त्यो गल्तीहरूलाई चाहिँ सच्याउन तयार हुनुपर्छ, सच्चिनुपर्छ र पहिला गरेका गल्तीहरूको चाहिँ पश्चाताप गर्नुपर्छ। यी हामीले गल्ती गऱ्यौँ र यी अब सुधार्दै लैजानुपर्छ, यी तपाईँहरूले पनि सुधार्नुहोस्, यी यो कामहरू चाहिँ हामीले गल्ती गरेछौँ भनेर यसलाई सच्याउने वातावरण बनाउनुपर्छ। यो कुनै पिर मान्नुपर्ने, चिन्ता गर्नुपर्ने, टेन्सन लिनुपर्ने देख्दिनँ मैले।
होइन, चुनावमा विवाद गरिराख्नुपर्ने त कुनै विषय छैन नि। जनताले त प्रष्टै जनताले के चाहेको छ त्यो त प्रष्टै मतदान गरेर प्रष्ट पारिसक्यो त। अब विवाद हुने कुरो त रहिरहेन यसमा। छैन, औचित्य छैन नि। प्रष्टै जनताले के चाहेको हो, पुराना पार्टीहरूलाई त चाहेको छैन भन्ने कुरा त प्रष्टै भइसक्यो त।
गौतम बुद्धको देश हो, जगजननी सीता माताको देश हो। वास्तुशास्त्रले पनि नेपालको उत्पत्ति, विश्वको उत्पत्ति नेपालबाट भएको छ भनेपछि यो सत्यताको देश हो। अब सत्य देवताको वास हुन्छ, अब असुर शक्तिको नाश होस्, देव शक्तिको वास होस्। अब त्यो जहिले पनि विवाद दुई पक्षको बिचमा हुन्छ। अब कसको गल्ती हो के हो भन्ने कुरा त्यो जनतालाई थाहा हुन्छ।
यो विवाद त सधैँ भइराख्ने कुरा हुन्, पहिला पनि हुन्थे होइन। अब विवाद भइराख्दै गर्दा चाहिँ अब कुनै पनि चिजको चाहिँ फ्याक्ट अनुसन्धान नगरिकन अन्दाजमा बोल्ने, यस कुनै पक्षपछि प्रोभोक हुने त्यो राम्रो जस्तो लाग्दैन मलाई। त्यो फ्याक्ट चेक नगरिकन यो विषयमा चाहिँ धारणा बनाउने, बोल्नु, मिडियाबाजी गर्नु राम्रो होइन।
अहिलेको राजनीतिक पार्टीहरूमा रहेको विवाद भनेको त वास्तवमा एउटा त उनीहरूमा एउटा तथ्यलाई हेर्ने जो रिसर्च मेथोडोलोजीको माध्यमबाट एनालाइज गरेर फिल्डमा जानुपर्नेमा त्यो एनालाइज नगरिकन गए जस्तो देखिन्छ र आफ्ना पार्टी क्याडरहरू पार्टीहरूमा चाहिँ छलफल नभएको पनि देखिन्छ। जस्तो नेपाली काङ्ग्रेसमा चाहिँ भर्खरै चाहिँ पार्टी फुटेको अवस्था अनि फेरि आएर तत्काल नयाँ सभापतिले त्यसलाई पुरानो साख चाहिँ जोगाउन नसके जस्तो पनि देखिन्छ।
मान्छेले हारिसकेपछि मान्छेले जे पनि भन्न सकिहाल्छ नि। अब हारिसकेपछि अब हारेपछि उनीहरूलाई अब आफ्नो आफ्नो जुन एउटा अरूलाई दोस्याउने, अरूलाई दोष दिने त्यो स्वाभाविक नै हो कि। त्यो मानिस नेपालीको जात नै त्यही छ कि, अरूलाई बानी नै त्यही छ कि, अरूलाई दोष दिने, अरूलाई हौच्याउने, अरूलाई एकदम पेल्ने, त्यो त दोष नै हो कि मानिसको, नेपालीको जात नै यही छ। त्योभन्दा पनि विशेष गरी अहिले जुन युवाहरूको नेपाली जनताको चाहना नै यो छ कि परिवर्तन खोजिरहेको छ कि देशमा एकदम आशा नै नभएको मान्छे, अब जुन युवाहरू विदेशी परेको पीडा छ, एउटा छटपटी छ, त्यो कारणले गर्दा पनि यो जनताले चाहेको जुन यो अहिलेको अवस्थामा चाहिँ यो हुन एकदम जरुरी भएको नै जस्तो लाग्छ मलाई चाहिँ।
अघिल्लो पटक संसदमा शक्तिशाली रहेका दलहरू चुनावी समीक्षा अन्तर्गत नै आन्तरिक रूपमा नै आरोप प्रत्यारोपमा उत्रिएका छन्। पछिल्लो मत परिणामले ठूला र मुख्य भनेका राजनीतिक दलहरूमा अहिले नेतृत्व परिवर्तनको बहस झनै बढी उठिरहेको छ। धेरै नेताहरूले जनताको पुनः मत जित्न तथा पार्टीलाई अझ बलियो बनाउन नेतृत्व परिवर्तन हुनुपर्ने धारणाहरू सार्वजनिक भइरहेका छन्। तर अझै पनि पुराना भनिएका दलहरू, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायतका दलहरू सचिएर जाने लयमा देखिएका छैनन्। हवस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।